नन्दा बहिनी यतिखेरसम्म कहाँ हो भने
म खास हराएको।
है आउँदै होला
हेलो
फाउन्डर मान्छे भन्नु पर्यो त।
हेलो दाइ, आइपुगे दाइ।
बहिनी आएको हो? ए सत्यवती कला केन्द्र मेरो तर्फबाट र हामी सबै कलाकार तर्फबाट बधाई तथा सफल कार्यकालको शुभकामना बहिनीलाई। बहिनीलाई कुरा सोधौँ त। मैले यतिखेर हाम्रो लोक स्टार विजेता सनी विश्वकर्मा भाइलाई देखिराखेको छु। सुन्दर ह्यान्डसम गायक मिठो स्वर लोक स्टार हामी
प्रगति देख्न पाऊँ, सबैभन्दा खुसीको कुरो।
टिका बहिनी खै
यति गर्नु है टिका।
पर्दैन।
कति ढिला हो एकचोटि
कस्तो हो यो नाच?
नाच कहाँ हो?
नाच कस्तो के हो यो नाच?
खै ए ल ल बहिनी आइपुग्यो है।
के हो नाच? के हो नाच?
के हो नाच?
भिन्नता चाहिँ के छ नानी?
धेरै छ नि, मलाई अलिअलि थाहा छ।
होइन
भिन्नता अब के छ भन्दा पनि
खुसी छौँ होइन, र जानु मात्रै ठुलो कुरा होइन, त्यहाँ एउटा नन्दा बस्यालको यस्तो छाप छोड्नु पऱ्यो, नन्दा बस्याल वाउ।
यत्रो लामो तपस्यापछि एउटा राम्रो ठाउँमा पुग्ने अवसर पाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो आजले चाहिँ सही मान्छेलाई चुनेको जस्तो लाग्छ होइन।
अब ठ्याक्कै हाम्रो कर्णाली प्रदेशमा हुँदैछ अबको राष्ट्रिय खेलकुद प्रतियोगिता। त्यो प्रतियोगितामा ठ्याक्कै दिदीले गरेर देखाउने बेला पनि आएको छ।
अरे नन्दा बहिनी यतिखेरसम्म कहाँ हो भने
म खास हराएको।
है आउँदै होला नि बाटो।
बोलाएको त 4 बजे हो त भाइ, हो इङ्ग्लिस टाइममा आएको, म पनि ढिलो गरेँ हो होइन।
अनि म एक्ज्याक्टली टाइम भन्नु भनेको इङ्ग्लिस टाइम 4 बजे भन्नुभयो होइन, म इङ्ग्लिस टाइम
ए
4 4:30 भइसक्यो।
अहिले नेपाली टाइम त भयो नि।
4:30 बजिसक्यो।
साँच्चै
हामी मात्रै बसिरहेछौँ त यार।
बधाई।
हेलो
फाउन्डर मान्छे भन्नु पर्यो त।
हेलो दाइ, आइपुगे दाइ।
बहिनी आएको हो? ए अरे स्वागत छ, स्वागत छ बहिनी। ल ल ल ठुलो ठुलो ल ल भाग्यमानी हुनु बहिनीलाई विशेष गरी धेरै धेरै बधाई छ है।
एकदम एकदम दाइ।
हो नि ल, हाम्रो कलाकार चाहिँ खेलकुद परिषदको बोर्ड सदस्यमा नियुक्ति भयो है।
ल है बधाई छ,
यस्तो पनि खेलकुद परिषदमा प्रतिनिधित्व गर्ने एकजना हाम्रो नन्दा बस्याल बहिनी हुनुभयो, यहाँलाई धेरै धेरै बधाई छ, कार्यकालको सफलताको शुभकामना दिन चाहन्छौँ।
ल धेरै धेरै बधाई।
ल को को छन् धन्यवाद।
ल
कहाँ हुनु?
अब बौद्धिक खेलमा दोरीलाई पनि समावेश गर्नु पऱ्यो, उहाँ गइसके पनि
समावेश खेलकुद परिषदमा छ त, समावेश छ खेलको रूपमा
छ त, छँदैछ।
त्यसलाई चाहिँ अझै
त्यसलाई अलिक प्रभावकारी बनाउनु पर्यो।
अलिक व्यापक बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो।
प्रभावकारी बनाउनु पऱ्यो होइन।
हो नि, प्रतियोगिता नै हो, त्यो पनि एउटा खालको हो नि त।
हो त, खेलकुद हो, खेलकुद प्रतियोगिता।
पनि सबभन्दा पहिला त हजुरलाई धेरै धेरै बधाई, सफल कार्यकालको शुभकामना है। धेरै प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्। तपाईँ हाम्रो लागि चाहिँ एउटा गौरवको विषय पनि हो, कलाकार भएर होइन।
अब
यो बत्ती बाले मैले त
अनि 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 ल बधाई छ
धेरै धेरै बधाई, शुभकामना बहिनी।
हाम्रो मेरो प्यारो साथी पनि अब कलाकार सहयात्री, अब के भन्ने, खेलकुद परिषदमा चाहिँ जानुभएको छ, ठाउँमा पुग्नु भएको छ, ठाउँमा पुगेर अनि केही गर्नु पऱ्यो, अझै आफ्नो नन्दा बस्यालको छाप छोड्नु पऱ्यो त्यहाँ होइन।
ठाउँमा पुग्नु भएको छ, हामीलाई नबिर्सिनु होला भन्ने कुरो भयो नि त। अनि
दोरीलाई चाहिँ खेलकुदमा बौद्धिक खेलमा चाहिँ समावेश होस्। शुभकामना कार्यकालको, सफल कार्यकालको, अनि नमस्कार, बधाई छ।
बिस्तारै भन्नु आएर हुन्छ।
फेरि पनि दुईचोटि के अरे बधाई दिन पाइयो, शुभकामना दिन पाइयो।
भाग्यमानी मान्छे हजुर त।
बागिनादेखि लिएर चाहिँ सत्यवतीसम्म आइपुग्दाखेरि त्यस्तै हो।
फेरि भोलि कता हुने
कता फेरि त्यो सुर्खेतमा गएर फेरि सम्मान गर्न पाइन्छ कि
अब फेरि कलाकार समाज, अरे कर्णाली कलाकार समाजतिर पो हुन्छ कि।
भदैनीहरूलाई लाउनु पर्थ्यो।
भदैनीले पनि
Congratulations. Thank you, thank you नानु, धन्यवाद।
हजुरलाई कङ्ग्रेचुलेसन।
खेलकुद परिषदमा कलाकारको पनि वर्चस्व हुनु पर्यो भन्ने कुरा हो कि खास चाहिँ।
एकदम एकदम किन
सम्भवतः कलाकार प्रवेश गर्न त
ऐतिहासिक काम भएको छ।
थोरै मान्छे जम्मा भएर धेरै मान्छेलाई मैले बोलाउन सकिनँ, थोरै मान्छे जतिजना जम्मा भएको छौँ त्यतिले पहिला चाहिँ एउटा सम्मान गर्ने अवसर पाइयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यतिखेर लोकतन्त्र गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव कृष्ण रेउली पनि हाम्रो सत्यवती कला केन्द्रको संस्थापक मेम्बर उहाँ आइपुग्नु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी बागिना समूहका एउटा पुरानो सर्जक, नृत्य निर्देशक, हामी सबैको अभिभावक कुलमान नेपाली सरका सुपुत्र, गायक, सङ्गीतकार, त्यसै गरी राम्रो उद्घोषक भाइ शिव सङ्गीत आउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
शिवसँगै
अब त्यसै गरी अर्जुन सुनाम भन्न बित्तिकै अब हामी सबैले सानैदेखि पहिलेदेखि विगत 20 वर्षदेखि नै चिन्दै आएको हो, हामी सानै हुँदा।
हामी सानो हुँदाखेरि
अनि उहाँ पनि
दाइ सानै हुँदा उहाँको नाम सुन्नु।
एउटा मिठो स्वरका धनी, चर्चित गायक होइन, यो एउटा परिवारभित्रको अर्जुन भाइ पनि हामीसँगै हुनुहुन्छ
हजुर
म त गाउँमै हुँदा उहाँको छोरछोरी, म गाउँमै थिएँ, कट्टु लाउँदै थिएँ, सानो बच्चा थिएँ कि।
अहिले। बहिनी सुनिता अधिकारी, लोकदोहोरी गायिका, लोकतन्त्र गीत प्रतिष्ठान कोटेश्वर ब्राह्मण समितिकी कोषाध्यक्ष बहिनी पनि यहाँ आइदिनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु।
ब्युटिफुल।
सत्यवतीको हाम्रो मेम्बर,
पुरानो साथी।
त्यसो सत्यवतीका मेम्बर बिन्दु खड्का, विवेक खड्का, मनोज खड्का, त्यसै गरी विमला खड्का चाहिँ अझ आउँदै हुनुहुन्छ, बाटो हुनुहुन्छ। टिकापुन बहिनी, चर्चित गायिका टिकापुन बहिनी पनि आउँदै हुनुहुन्छ। सत्यवती कला केन्द्र मेरो तर्फबाट र हामी सबै कलाकार तर्फबाट बधाई तथा सफल कार्यकालको शुभकामना बहिनीलाई। बहिनीलाई एउटा कुरा सोधौँ त होइन, के के हो र
सोधिहाल्नु।
सोध
सोधौँ
सोधौँ होइन,
सोध, एउटा मात्रै होइन, जति लाग्छ सोध।
सोधौँ।
जति लाग्छ होइन। बहिनीलाई यो कलाकार क्षेत्रमा चाहिँ हुन त अब हामी खेलकुदमा नभए हुनाले पनि त्यो अनुभव नहुन सक्छ होइन।
हजुर।
कलाकार क्षेत्रमा र खेलकुद क्षेत्रमा अलिकति भिन्नता चाहिँ के छ नानी?
धेरै छ नि, मलाई अलिअलि थाहा छ।
भिन्नता
होइन, बहिनीलाई सोधौँ न।
भिन्नता अब के छ भन्दा पनि यस्तो हो दाइ, अब खेलकुद भन्ने बित्तिकै खेलकुद र कलाकारिता जस्तो एउटै एउटै हो भन्दा पनि हुन्छ, सिमिलर नै भनिन्छ होइन। जस्तो पहिल्यैदेखि त्यही एउटै एउटै भएको हुनाले नै अहिले अब यहाँसम्म पुगेको होला जस्तो लाग्छ। किनभने अब हामी यो पर्दामा देखाउँछौँ, कलाकारिताले चाहिँ प्रदर्शनी पर्दामा देखाउँछौँ हामीले होइन। जस्तो अब खेलकुदले चाहिँ अब पर्दामा भन्दा पनि अब के अरे
फिल्डमा
खेल मैदानमा देखाउँछ, त्यो मेन भिन्नता चाहिँ यही हो है।
मैदानमा देखाउँछ। हजुर, यही नै हो। हजुर, एकदम भिन्नता भन्दा पनि अब यो भयो दोस्रो भयो, तर खेलकुद अब दुइटै हामीले पर्फर्मर नै हो हामीहरू होइन। जस्तो कलाकारिताले पनि जुन हामीले प्रस्तुति नै दिन्छौँ, खेलकुदमा पनि प्रस्तुति नै दिन्छौँ, तर त्यसमा चाहिँ लडेर भिडेर अब मेडल हासिल गरिन्छ।
खेलकुद प्रस्तुति दिन्छ,
यसमा चाहिँ अब मनोरञ्जन विशुद्ध होइन, एकदमै दर्शकहरूलाई एकदमै विशुद्ध मनोरञ्जन दिन्छौँ हामीले, त्यही नै हो फरक।
नाचेर गाएर अभिनय गरेर दिन्छ। अनि अहिले कस्तो महसुस भइरहेको छ खेलकुद परिषदको बोर्ड सदस्य हुँदाखेरि?
एकदमै दाइ, एकदमै एकदमै अब एउटा खेलाडीको लागि होइन सबैभन्दा माथिको निकाय भनेको खेलकुद परिषद नै हो होइन। त्यहाँ आउला भनेर खास मैले पहिला सोचेको पनि थिएन खासमा भन्नुपर्दाखेरि होइन। अनि आइयो र अब विगतका दिनहरू सम्झेर पहिला थुप्रै खेलाडीहरूलाई अलिकति धेरै नै विधबाधाहरू थिए, विशेष गरेर महिलाहरूलाई। म फेरि महिलाहरूकै हक र हितको लागि लड्नुपर्ने त्यस्तो खालको स्वभावको छु। अब आउने दिनहरूमा राम्रो गर्न सकौँ महिला खेलकुदको लागि।
भन्ने आशा। दुःख सङ्घर्ष धेरै भयो होला है सानैदेखि त्यसमा पनि।
भयो दाइ, 27-28 वर्षदेखि नै हो लड्दै पढ्दै धेरै भयो, दुःख नभए त सुखको चिन्ता आउँदैन होला।
त्यही त नि, हाम्रो कलाकार क्षेत्र त बहिनीलाई फेरि कलाकार खेलाडी भनेरै चिन्दैन थियो कि कलाकार भनेर चिन्थ्यो नि त होइन।
हजुर।
धेरै कलाकारहरूलाई चाहिँ त्यो भ्रम छ कि कलाकार क्षेत्रमा कसरी त्यहाँ पुग्यो, सोर्स पर्छ त होला भन्ने थियो नि त होइन।
यो विषयमा होइन, यो विषयमा म अलिकति भन्न चाहन्छु, किनभने अस्ति मात्रै मसँग सिरियलमा खेल्ने दाई हुनुहुन्छ नि भुइँकटर शेखर खनाल, उहाँले एउटा पोस्ट गर्नुभएको थियो खेलकुद परिषदमा मसँगै सँगै गर्ने बहिनी हुनुभएछ बधाई छ भनेर। एकजना मान्छेले यस्तो कमेन्ट लेख्नु भएको थियो क्या, अब नेपालको खेलकुद थुक्क, अब कलाकारलाई लगेर खेलकुद परिषदमा राखे लगेर, किनभने कतिलाई थाहा पनि छैन उहाँले होइन, तर चाहिँ अब बिस्तारै थाहा पनि पाउनुहुन्छ होला होइन।
कलाकारलाई लगेर राखे, थाहै छैन छैन।
म अब ताइक्वान्डोसँगै आबद्ध थिएँ 27-28 वर्ष पहिलादेखि, यतातिर मेरो ब्ल्याक बेल्ट 5 डन पनि भयो। अहिले म ताइक्वान्डो सङ्घको केन्द्रीय सदस्य पनि छु, महिलाको अध्यक्ष पनि छु।
आहा, कति राम्रो।
अनि त्यो भएको हुनाले अब केही गर्दै गरौँ भन्ने जोस र जाँगरका साथ आइरहेको छु दाइ।
आहा, ल भाइले केही भन्नेहरू केही
अब सर्वप्रथम त नन्दाजीलाई बधाई छ होइन, सफल कार्यकालको शुभकामना। उहाँले एउटा कुरा सेयर गर्नुभएको थियो धेरै वर्ष पहिला, र म चाहिँ शुभकामना यसरी दिन्छु कि नराम्रा कुराहरूलाई, नराम्रा पक्षहरूलाई चिर्दै होइन, खेलकुद परिषदमा हरेक ठाउँमा नेपालमा त्यस्तो छ नि त होइन, न के अरे राम्राले भन्दा हाम्राले अवसर पाउने त्यस्तो टाइपको त्यस्ता कुराहरूलाई चिर्नु होला भन्न चाहन्छु खेलकुदमा होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने आठौँ सापमा हो क्या सायद, आठौँ सापमा उहाँले जसलाई चाहिँ नकआउट हानेर आठौँ साप खेल्ने अवसर पाउनु भएको थियो उहाँले होइन, उहाँ जे होस् उहाँले जितेर पनि खेल्न नपाएको अवस्था होइन, त्यो किन केले गर्दा भन्दा त्यो पावरले होइन, एउटा सोचले, आफ्नो आफन्तले, त्यस्तो हाम्रो एउटा अहिले राजनीति थाल्नु भएको छ सल्यानको मनोज सिंह भन्ने होइन, टाइकोन्डोकै उहाँ पनि, उहाँले पनि नौौँ सापमा पाकिस्तानमा जाने बेला उहाँले नकआउटै हानेको न, उहाँले असाध्यै राम्रो खेलाडी, उहाँ नन्दाजी पनि असाध्यै राम्रो खेलाडी होइन, जसले चाहिँ खेलेर आफूले आफ्नो क्षमताले चाहिँ अवसर पाउँदा पाउँदै पनि जित्दा जित्दै पनि त्यो के चाहिँ त्यो महा एउटा कुम्भमा चाहिँ सहभागिता जनाउन नपाउनु भनेको चाहिँ त्यो अन्याय हो नि त होइन।
नकआउट होइन, ड्र भएर। हजुर। त्यतिखेर त्यस्तो परिस्थिति हो हो हो। हामी सँगसँगै त्यतिखेरबाट बाहिरेका थियौँ।
अन्याय।
हो त्यस्ता कुराहरूलाई चिर्दै जानुहोस् भन्न चाहन्छु होइन। हरेक क्षेत्रमा अब अहिले अब कलाकार त्यही माथि अब हाम्रो परिवारको सदस्य, त्यही माथि उहाँ खेलाडी पनि होइन, घर परिवारको आफ्नो प्यारो साथी अब त्यो स्थानमा जाँदा खुसी त जसलाई पनि लाग्छ, हामी असाध्यै खुसी छौँ होइन। र जानु मात्रै ठुलो कुरा होइन, त्यहाँ एउटा नन्दा बस्यालको यस्तो छाप छोड्न पऱ्यो, नन्दा बस्याल वाउ होइन, त्यो किसिमको एउटा छाप छोड्न सफल हुनुहोस्, शुभकामना दिन चाहन्छु।
नन्दा बहिनीको उपस्थिति त्यहाँ हलचल होस् भन्ने हाम्रो चाहना छ।
त्यही
अर्जुन भाइ केही छ?
एकदम एकदम। अब बहिनीलाई सबभन्दा पहिला त बधाई होइन, सफल कार्यकालको शुभकामना। जे होस् एउटा हाम्रो परिवारको सदस्यमध्ये एकजना चाहिँ राम्रो ठाउँमा पुग्नु भएको छ। त्यहाँ सरले अघि भने जस्तै दोहोऱ्याएँ, मैले दोहोऱ्याएँ, राम्रो छाप, राम्रो काम प्रतिको इमान्दारिता देखाउनु होला, हाम्रो शुभकामना छ। यत्रो लामो तपस्यापछि एउटा राम्रो ठाउँमा पुग्ने अवसर पाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो राज्यले चाहिँ सही मान्छेलाई चुनेको जस्तो लाग्छ होइन, राम्रो परिवार भएको जस्तो लाग्छ मलाई चाहिँ। केही उतार चढाव त जिन्दगीमा सबैको भइ नै हाल्छ, त्यो कुरा सबै बिर्सेर पनि आगामी दिनहरू चाहिँ राम्रोसँग बिताउनुहोस्, हाम्रो शुभकामना छ। Thank you.
धन्यवाद। शिव भाइ।
भर्खरै मात्र मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय खेलकुद परिषदको चाहिँ सदस्य हुन सफल हुनुभएको छ। यो अत्यन्तै ऐतिहासिक पल हो जस्तो लाग्छ हाम्रो लागि, किनभने म त जब अब एकदमै सानैबाट दिदीसँग चाहिँ हरेक आचरणदेखि लिएर व्यवहारदेखि लिएर कामदेखि लिएर हरेक कुरामा अत्यन्तै नजिक छु। त्यसकारण पनि दिदीले चाहिँ अत्यन्तै यो बिरलै पाइने अवसर हो यो, र यो अवसरलाई उहाँले चाहिँ एकदमै एकदमै अमूल्य चिज मानेर उहाँले चाहिँ काम गरेर देखाउने बेला आएको छ होइन। सबभन्दा ठुलो कुरो हामी अत्यन्तै खुसी नै छौँ र त्यसमा पनि निरन्तर जुन अहिले कति समयको कार्यकाल हुन्छ त्यो कार्यकालभित्र अब ठ्याक्कै हाम्रो कर्णाली प्रदेशमा हुँदैछ अबको राष्ट्रिय खेलकुद प्रतियोगिता, त्यो प्रतियोगितामा ठ्याक्कै दिदीले गरेर देखाउने बेला पनि आएको छ होइन।
आहा।
अत्यन्तै राम्रो एउटा अवसर पनि छ र त्यो अवसरलाई चाहिँ दिदीले एकदमै आफ्नो लागि आएको अब एउटा अमूल्य चाहिँ अब अवसर हो भनेर त्यसलाई त्यस्तै गरेर ठ्याक्कै काठमाडौँमा फेरि दोस्रो हामीलाई चाहिँ बागिना जस्तै गरेर सबभन्दा पहिलो सुर्खेतबाट आउने कलाकारको पहिलो एउटा चाहिँ आँगन भनेको सत्यवती हो। त्यो सत्यवतीबाट चाहिँ आज एउटा चाहिँ सम्मान गर्ने एउटा कार्यक्रममा म पनि ठ्याक्कै इन्भल्भ हुन पाउँदाखेरि आफूलाई चाहिँ अत्यन्तै एउटा चाहिँ खुसी लागिरहेको छ र विशेष गरेर उदयराम अङ्कललाई पनि यो म्यानेजमेन्ट यो एउटा चाहिँ गरेर हामीलाई निमन्त्रणा गरिदिनु भएकोमा धेरै धेरै खुसी व्यक्त गर्छु। धन्यवाद।
भाइलाई धेरै धन्यवाद। मैले यतिखेर हाम्रो लोक स्टार विजेता सनी विश्वकर्मा भाइलाई देखिराखेको छु। भाइलाई पनि यतातिर आउनुको लागि अनुरोध गर्छु र बहिनीलाई यसो टिका लगाएर
टिका लगाएर बधाई।
हाम्रो रोल्पाली ठिटो होइन, सुन्दर ह्यान्डसम गायक, मिठो स्वर, लोक स्टार।
सनी भाइलाई मैले एकदमै म हाम्रो फ्यान।
हामी सत्यवती कला केन्द्रमा
एकचोटि मात्रै हो तर हुन्छ हुन्छ फुल
भाइलाई पनि हामीले चाहिँ एउटा राम्रो मेम्बरको रूपमा भित्राएका छौँ। हामी धेरै आभारी छौँ। अनि बहिनीलाई अरू केही छ यहाँ कलाकारको बारेमा केही बोल्नु छ?
कलाकारको बारेमा भन्दा पनि सर्वप्रथम त
बागिना, सत्यवती होइन, अब एउटा
अब यस्तो हो दाइ, एकदम खुसी लागिरहेको छ। हामीले मेरो भाइ शिवले भनेको जस्तै जस्तो हाम्रो पहिलो घर सुर्खेतको बागिना र दोस्रो घर काठमाडौँको हाम्रो सत्यवती होइन। र त्यसमा पनि किन भनेपछि अब सुरुका अब हाम्रो जुन सङ्घर्षका दिनहरूमा हामी आएर ठोकिएको ठाउँ पनि यही हो।
धन्यवाद,
जस्तो हजुर होइन, एउटा अभिभावकको रूपमा अब जस्तो अब नृत्य निर्देशक आफ्नो ठाउँमा भयो, वाद्यवादक अरू आफ्नो ठाउँमा भयो, तर एउटा किनभने एउटा दाई भनेर जुन मैले नमन गरिसकेपछि एउटा जुन हजुरले एउटा बहिनीलाई गर्ने माया जुन एउटा छत्र छायामा हुर्काउनु भयो हामीहरूलाई, त्यही नै हाम्रो लागि एकदम लाखौँ लाख छ दाई होइन। जुन आज यहाँसम्म आएँ होइन, यहाँ आउँदा मैले भनिहालेँ नि।
धन्यवाद बहिनी, धन्यवाद, धन्यवाद।
र त्यसै गरेर फेरि जमघट मिल्यो एकदमै प्यारो साथी हाम्रो कृष्ण सर होइन, कृष्ण रेवल सर उहाँ आफैमा एकदमै राम्रो कलाकार हुनुहुन्छ, बहुप्रतिभाका धनी हुनुहुन्छ। त्यसै गरेर मेरो प्यारो दाई होइन, हाम्रो अर्जुन दाई, हाम्रो यो टिमै हो भन्न चाहन्छु होइन।
सल्लाह।
हाम्रो सल्लाह, हाम्रो नामै सल्लाह ग्रुप भन्ने होइन।
सल्लाह
र यो बारेमा पनि मलाई के लाग्छ भन्दा मेरो काठमाडौँमा हुर्किने क्रममा, बस्ने क्रममा होइन, दिदी बहिनीहरू भन्दा पनि मेरो दाई भाइहरू मेरो ट्युनिङ यसरी मिल्छ।
सल्लाह
जस्तो मेरो भाइ, मेरो दाई, मेरो दाई होइन, हामी यसरी हामीलाई किन हप्तामा एकचोटि नभेटेसम्म खाएको पनि पच्दैन होइन, जे होस् होइन।
सल्लाह नगर्दा
तर अब लकडाउनको बेलामा हामी हिँडेर भए पनि सबैजना हामी उहाँ भेट्यौँ होइन,
सल्लाह गर्न
सल्लाह भन्ने त्यही चाकु खोसेको बेला हो।
होइन हो, मैले सुनिसकेको छु होइन।
राति 12 बजे।
चाकु घोसिन्थ्यो होइन।
त्यो भएको हुनाले एकदम खुसी लाग्यो दाई होइन। अब आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला, एउटा आशीर्वाद हजुरको एकदमै खाँचो छ।
गजब नाम रहेछ यार, गजब नाम रहेछ।
आज यस कार्यक्रममा यहाँ बोलाइदिनु भयो त्यसको लागि एकदमै निकै आभारी छु।
धन्यवाद बहिनी, धन्यवाद, धन्यवाद, धन्यवाद।
सत्यवती कला केन्द्र मेरो प्यारो भदै भदैनी बिन्दु, एकदम अनुशासित विवेक अनि मनोज र त्यसै गरेर आदरणीय प्यारी भाउजू
बिन्दु खड्का।
विमला भाउजू पनि लाई पनि एकदमै धन्यवाद दिँदै।
ठिक छ, धन्यवाद।
फेरि दुई शब्द
अनि
दिदीलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। दिदी राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यमा मनोनित हुनुभएको छ होइन।
बोर्ड सदस्यमा
अब हजुरबाटै हामीहरूले पनि आउँदा बहिनीहरूले पनि केही सिक्नेछ, केही अवसर पाउनेछ।
एउटै चिज मात्रै गरेर नहुने रहेछ, अर्को ठाउँबाट पनि केही गऱ्यो भने ठाउँमा पुग्दो रहेछ भन्ने एउटा प्रमाण पनि हो, यो उदाहरण पनि हो होइन।
एकदम एकदम।
अब एकदम निडर के, अब कस्तो भने हामी उहाँसँग हिँड्दै गर्दा चाहिँ बरु केटाहरूसँग हुँदा चाहिँ त्यति सेफ लाग्दैन होला, उहाँसँग हिँड्दा चाहिँ त्यति सेफ लाग्छ क्या। एकदम जङ्की पाराको होइन, एकदम निडर पाराको होइन, त्यस्तो टाइपको।
लड्यारो नड्यारो भनिदिनुहोस् न।
भाउजू नमस्कार।
भाउजू नै
खै भाउजू?
ए अझै प्रगति देख्न पाऊँ।
सत्यवती कला केन्द्रको एउटा मेम्बर हुनुभएको छ। यहीँ हामी एउटै घरमा बस्छौँ होइन। हाम्रो लोकी स्टार, मैले भाइलाई यसरी स्वागत गर्ने भन्ने एउटा ठुलो प्लानिङ थियो, अवसर मिलेको छैन। लोकी स्टारलाई सत्यवती कला केन्द्रमा अलिकति यसरी welcome गरेर एउटा सानो कार्यक्रम राखौँ भन्ने मेरो पहिल्यैदेखिको प्लानिङ हो। त्यो समय नमिलेर हामी चाहिँ पछाडि परिरहेका छौँ। भाइको पनि एक दिन चाहिँ यसो गर्नुपर्नेछ।
एकदम
बाबु केही छ भाइको तर्फबाट?
सर्वप्रथम त सबैजनालाई नमस्कार। आज उहाँले प्रत्यक्ष रूपमा बधाई दिनु पाउँदा एकदमै खुसी छु। यही नै हो।
धन्यवाद। भाइको पनि अझै
बाबु मेरो सुर्खेत हो है, हामी उतैका उतै बाबु मेरो सुर्खेत हो।
ए हजुर।
मैले अब किन भाइ उतै भएको हुनाले कहाँको कहाँको भन्ने हुन्छ नि त, भाइ पछि आइपुग्नु भयो नि त, अनि त्यही भएर।
अनि
भाउजू आउनु त टिका लगाइदिनु पर्यो, बधाई दिनु पर्यो, केही बोल्नु पर्यो,
लाउनु
यो ल
आशीर्वाद दिनु पर्यो, धेरै छ।
आशीर्वाद दिएकै छु, योभन्दा नि अझै लाग्न परेको छ मेरो लागि चाहिँ।
टिका लगाइदिनु त।
प्रगति देख्न पाऊँ, सबैभन्दा खुसीको कुरो,
फुपूलाई
सबैभन्दा ठुलो कुरो। हिजो त्यही आशीर्वाद आएको थियो, आज त सबै दिन्छु भने मनमा नै
है। त नि
सर्वप्रथम हामी सब एउटा सत्यवती परिवारको आज जमघट भइरहेछ र हजुरको कार्यकाललाई हार्दिक मङ्गलमय शुभकामना बधाई दिन चाहन्छु। अनि आउँदा दिनहरूमा अझै प्रगति देख्न पाऊँ सम्पूर्णले। हामी जति छौँ सत्यवती परिवार अगाडि बढेको देख्न पाऊँ, खुसी देख्न पाऊँ, त्यही नै हो।
खै टिका बहिनी खै
आउनु पर्दैन।
एन्ट्री गर्नु है टिका।
कस्तो हो के नाच?
नाच कहाँ हो?
खै
नाच कस्तो ढिलो के नाच?
ए ल ल मैले आइपुग्यो है।
के हो नाच? के हो नाच?
के हो नाच?
यस्तो ढिलो गर्ने
ढिलो गर्ने के नाच?
ढिला भइगयो नि, यस्तो त भएन नि नाच।
भाउजू ल ल ल ल।
र मेरो दिदीलाई एकदम एकदम बधाई, हार्दिक बधाई कार्यकालको शुभकामना।
ओहो।
ल यो पुरै जुममा है, जुममा पुरै।